चाहिँ सुन्दर सुन्दर फुलका गमला।
ल हेर्नु। खेतीपाती घारी यता त अझ सिम।
दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ हाम्रो श्रम संस्कृति पार्कको अगाडि हाम्रो मिना सिंहक नाना, समाजसेवी नाना हुनुहुन्छ र उहाँसँग म थोरै कुराकानी गर्न गइरहेको छु। र आज नानासँग नमस्कार नाना, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
ओहो, प्रायः तपाईँहरू आज आइरहनु हुन्छ, आज चाहिँ विशेष गरेर के कामको लागि आइरहनु भएको छ नाना?
यहाँ त अब हामी दैनिक जसो आउनै पर्छ होइन।
हजुर, हो हो।
अब श्रम संस्कृति पार्कको यो एरियाहरू चाहिँ निर्माणाधीन अवस्थामा छ होइन। त्यो भएकोले गर्दाखेरि निर्माण समितिमा भएका के अरे मेम्बरहरू चाहिँ आइराख्नुपर्छ। फरक फरक काम हुन्छ, कहिले कन्टिन्यू उठै पनि हुन्छ। अस्ति भर्खर इन्टरलक लाउने काम सकियो, फलैचा राख्ने कामहरू सकियो होइन। अब त्योभन्दा अगाडि गमलाहरूको बारेमा त हामीले कुरा गरिसकेका छौँ। अब नयाँ धारा डुङ्गे धारा राख्ने तयारी भइरहेको छ होइन।
ओहो,
अनि साइड साइडमा गोल्डन धोतीहरू पनि रोपिएको छ र यो श्रम संस्कृति पार्कको गेटबाट चाहिँ सयौँ हजारौँ पर्यटकहरू इन्ट्री हुने भएकोले गर्दा, प्रवेश गर्ने भएकोले गर्दाखेरि यो एरियालाई अझै सुन्दर बनाउनुपर्छ भन्ने छ होइन। त्यही भएर यता साइडतिर चाहिँ सुन्दर सुन्दर फुलका गमलाहरू राखिदिएका छ।
गमलाहरू छ, संयोजक तपाईँ नै हुनुहुन्छ होइन?
सबै अब यता खुली पनि एक चरण खुले पनि र अझै यो खुलेर कटिङ गरेर यसको सेटिङ गर्न हुन बाँकी नै छ होइन।
ओहो ओहो ओहो
भर्खर भर्खर भएको छ। अनि चाहिँ पर्यटकहरू चाहिँ एकदमै बस्ने ठाउँको अभाव थियो होइन। अनि घुमेर आउँदाखेरि उहाँहरूलाई चाहिँ आफ्नो थकाइ बिसाउनको लागि भनेर फलैचाहरूको आवश्यकता थियो। त्यो फलैचाहरू पनि दाताहरूले सहयोग गरिसक्नु भएको छ होइन। अब उहाँ नगरलाई हस्तान्तरण गर्न बाँकी छ र त्यसको एका साइडतिर त भइहाल्यो र अर्को साइडतिर भित्तातिर चाहिँ अलि माथि माथि चाहिँ ठुलो ठुलो फुलहरू रोपिएको छ होइन।
ओहो, हजुर,
बोट बिरुवाहरू पनि छ र अलिकति तल्लो भाग चाहिँ अलिकति रफ रफ थियो, झार झार थियो, त्यसलाई चाहिँ उकेलेर अर्को फुलहरू लाउने कुराहरू भयो।
हजुर, हो हो।
यसमा चाहिँ हाम्रो के अरे आदरणीय दाई र दिदी हुनुहुन्छ होइन,
परेवा जोडी भनेर चिनिन्छ उहाँहरूलाई।
जसले चाहिँ यहाँ अन्नपूर्ण क्षेत्रमा चाहिँ अन्नपूर्ण क्षेत्रको गार्डन चाहिँ उहाँहरूकोले निर्माण गर्नुभएको हो, उहाँहरूले फुल रोप्नु भएको हो होइन।
हजुर।
अनि सबैभन्दा श्रम संस्कृति पार्कमा सबैभन्दा पहिला बगैँचा बनाउनुपर्छ, फुल रोप्नुपर्छ भन्ने कन्सेप्ट उहाँहरूले ल्याउनु भयो र त्यो साइडमा त्यो माग्नुभयो होइन। र सबैभन्दा पहिला गर्नुहुने पनि उहाँहरू हो। अब पानी पनि परिरहेको छ, यो शुभ हो।
पानी पनि पर्यो। ओहो, हामी भित्र जाउँ।
अनि विष्णु दिदी र राम वनेम दाई हुनुहुन्छ होइन।
ओहो, हेर्नु यहाँ नाना, नाना
शुभ आयो
हामी बाहिर अगाडि होइन कुरा गर्दै थियौँ, कुरा गर्दा गर्दै पानी परेर होइन, र पनि हाम्रो इन्टरभ्यू चाहिँ चलिरहेछ।
चलिरहन्छ।
र नाना, तपाईँहरूले चाहिँ हाम्रो राम मामा माइतीलाई नै किन रोज्नु भयो त यो गार्डन यहाँ अगाडिपट्टि बिरुवाहरू रोप्नका लागि चाहिँ किन उहाँहरूलाई नै रोज्नु भयो त विशेष गरेर?
त्यो चाहिँ मैले अघि अलिकति अगाडि पनि भनेको थिएँ होइन। उहाँहरूले यो श्रम संस्कृति पार्कको नामाकरण हुँदा नै सबैभन्दा पहिला चाहिँ हामीले एउटा चाहिँ उद्यान अथवा बगैँचा बनाउनु पर्छ भनेर चाहिँ कन्सेप्ट लिएर आउनुहुने चाहिँ राम वनेम दाई र विष्णु दिदी नै हो जस्तो लाग्छ मलाई होइन। त्यसैले त यो श्रम संस्कृति पार्कको सबैभन्दा अगाडिको भागमा होइन, जुन चाहिँ बिपी पार्कदेखि अपोजिट छ अन्नपूर्ण लाइन भन्ने, त्यहाँनिर चाहिँ एउटा सुन्दर गार्डन छ होइन। त्यसमा के अरे यहाँ इन्ट्री हुने बित्तिकै त्यो गार्डन आँखाबाट त्यो गइहाल्छ होइन, देखिहाल्छौँ। त्यहाँ चाहिँ सुन्दर सुन्दर फुलहरू फुलेका छन् अहिले होइन, विभिन्न थरीका। म त जहिले पनि आउने बेलामा र फर्किँदा त कतिपय रात परेको हुन्छ, आउने बेलामा चाहिँ म त्यो बगैँचा एकपल्ट हेरेरै आउँछु होइन। त्यो सबै आँखाले निहालेर ती प्रत्येक फुलहरूलाई दृश्यपान गर्नुको चाहिँ मजा नै फरक छ क्या। ती फुलहरूलाई चाहिँ आँखाभित्र सजाएर यताभित्र आउँदाखेरि पनि पोजिटिभ भाइब्स हुन्छ होइन, फुल जस्तै सुन्दर मन भएर आउँछ। अनि त्यही भएर अब ठिकै छ, लिला बहिनीले लाइट घुमाएको घुमाएकै हुनुहुन्छ, तर पनि म जस्तो देखिए पनि मेरो आवाज जानु पर्यो, कुरा त्यति मात्रै हो होइन।
हजुर हजुर। हो हो हो
अनि दाई र दिदीले त्यो बगैँचा बनाउनु भएदेखि नै म चाहिँ एकदमै प्रभावित भएको हुँ।
हो।
अनि पछाडि हामीले चाहिँ अब मेयर हर्क साम्पाङको अभियानमा अथवा यो विकासका लागि होइन, त्यो क्याम्पेनमा चाहिँ फेन पनि आयो, बत्ती पनि आयो होइन।
हजुर हजुर। ओहो ओहो ओहो, ल चाहिँ आयो, फेन पनि आयो।
हामी दुइटै काम गर्छौँ। फेन के गर्ने, फेन के गर्छौँ, गर्छस् कि माथि जे तिमीलाई।
हुन्छ, हजुर।
अनि त्यही त मैले अघि धेरै कुराहरू भनिसकेको छु। त्यस पछाडि चाहिँ उहाँहरूको फुल रोप्नलाई पनि हात मलिलो हुनुपर्छ होइन, धेरै कुरा जान्नुपर्छ। म पनि फुल चाहिँ अत्यन्तै मनपर्ने हो, तर मेरो चाहिँ यो हातमा फुल रोप्ने कला छैन होइन। मान्छेले आफूसँग जे छ त्यसमा मात्रै के अरे आफ्नो त्यो काम गर्ने, मसँग नभएको कुराहरू नगर्ने होइन। जो जुन के अरे क्षेत्रमा जो पर्फेक्ट छ उसलाई काम गराउनुपर्छ भन्ने लाग्छ होइन। यसको मतलब मैले चाहिँ यो निर्माण समितिमा भएर मेजर 5मा बसेर चाहिँ मैले उहाँ दिदीहरू दाजुहरूलाई काम लगाएको होइन होइन। जुन कुरामा उहाँहरू पर्फेक्ट हुनुहुन्छ त्यो काम चाहिँ उहाँले गर्नुपर्छ भन्ने कुरा चाहिँ मनले चिन्छ क्या, मेरो चाहिँ थाहा हुन्छ। त्यही भएर यो भित्ता साइडमा अघि मैले छेउको साइडको कुराहरू गरिसक्यौँ, किन हामीले राम्रो बनाउनुपर्छ भन्ने कुरा। र यो भित्ताको साइडमा माथि माथिबाट चाहिँ अन्य बिरुवाहरू रोपिएको छ, ठुला ठुला फुलका बिरुवाहरू त्यो सर्न बाँकी छ। कसैलाई चाहिँ तुरुन्त रिजल्ट पनि हेर्न मन लाग्छ हामीलाई। जसरी हामीले यो गेटलाई हिजो अस्ति बनाएको अहिले यति धेरै रिजल्ट दिइरहेको छ कि अब यसले हेर्दा हेर्दै महिनामा लगभग 6 लाखको हाराहारीमा चाहिँ यो के अरे इन्कम स्रोत चाहिँ धरानको महानगरपालिकालाई टिकट मार्फत दिँदैछ भनिसकेपछि तुरुन्तै रिजल्ट हेर्न चाहन्छौँ।
इन्कम टिकटबाट। हो,
हामीले त्यो लामो समयसम्ममा सर्ने र फुल्ने फुलहरू भन्दा पनि तुरुन्तै सरिहाल्ने र तुरुन्तै सुन्दरता थपिहाल्ने फुलहरूको खोजीमा थियौँ। त्यो खोज्न पनि टाढा जानु पर्दैन र त्यसको बारेमा पनि कन्सेप्ट सेयर गरागर भयो। र दाजु राममोहन यहीँ हुनुहुन्छ होइन, लिम्बू र आदरणीय दिदी विष्णु याक्का हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एक हिसाबले किन पनि दिएको भन्ने उहाँहरूले एकदमै प्रेम भन्ने कुरा चाहिँ गहिराइबाट बुझ्नुहुन्छ उहाँहरूले होइन। उहाँहरू श्रीमान श्रीमतीको रूपमा पनि सोलमेट होइन, एकदम प्रेमिल जोडी। अनि उहाँहरूले नै गर्दाखेरि नै त्यो फुलहरू पनि सायद त्यसरी राम्रो बनेको होला होइन। अनि उहाँहरू जस्तो सोलमेटलाई नै यो एक साइडको के अरे सुन्दर बगैँचा बनाउनको लागि चाहिँ उहाँहरूकै हात, दरिलो हात र फुललाई माया गर्ने हातले रोपिदिनुहोस् है भन्ने आग्रह गरेर चाहिँ रोप्न सुरु गरेको 3-4 दिन भयो होइन, लगभग आज या भोलि सक्नुहुन्छ।
3-4 दिन भइसक्यो।
त्यसैले अब बाँकी कुरा चाहिँ कस्तो कस्तो फुल रोप्दै हुनुहुन्छ भन्ने चाहिँ उता दाजु दिदीलाई ट्रान्सफर सोद्धा हुन्छ।
ओहो ओहो। र नानासँग थोरै सकिहालौँ। र सम्पूर्ण हाम्रो हेरिरहने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त?
अब म त के भन्छु भन्दाखेरि हामी चाहिँ धरानको विकासका निमित्त दैनिक जसो लागि परेका छौँ। बिहानदेखि नसुतुन्जेलसम्म होइन, आँखा चिम नगरुन्जेलसम्म मनभरि यही कुरा मात्रै हुन्छ, कसरी राम्रो बनाउने धरानलाई होइन, कसरी समृद्ध बनाउने, कसरी विकसित बनाउने, कसरी चाहिँ सुगम राम्रो होइन बनाउने, कसरी नमुना सहर बनाउने भन्ने कुरा चाहिँ मनमा खेलिरहने भएकोले गर्दाखेरि बिहानदेखि चाहिँ बेलुकैसम्म त्यही कुरा सोचिरहने हुनाले हामी यही अभियान र यही क्याम्पेनमा छौँ।
अलि अर्को खालको लाउनु भनेर टक्क ढाका हुन्छ नि, ढाका ढाका टोपी चाहिँ लाउनुपर्छ।
अब यहाँहरूले सञ्चार माध्यमको क्षेत्रबाट सबै कुराहरू अपडेट भइराख्नु भएको छ।
ढाका र त्यसैलाई ढाका भन्छ कि फेरि
अनि हामीले गरिरहेका कामहरूमध्ये तपाईँहरूलाई कुन मनपर्छ त्यो काममा चाहिँ तपाईँहरू पनि जोडिएर सहभागी हुनु भएर होइन हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
ढाका हो, ओरिजिनलमा ढाका हो क्या। ढाका भने यस्तो हेर्नु त, यसरी बुनेको क्या, मेसिनले होइन।
हुन्छ, हस्, thank you नाना। कुरा गर्दै गर्दा मेयर सर पनि आइसक्नु भएको छ छाता ओढेर।
ल ल पुष्पा भाइ, मेयर साहब छ उता संस्कृति पार्क क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। मेयर साहब टाढैसम्म हो?
त्यहाँ हिँडेको माथि के गर्दैछ भनेर यता पनि बस्ने बनाएछ नि।
हजुर।
के गर्दै हुनुहुन्छ त्यहाँनिर? ठिकै छ।
म पनि भर्खर आएको परेको छु भाइ।
बिरुवाहरू पनि साह्रो अरे होइन,
बिरुवाहरू
खोलाले लागिहाल्छ। खतम बनाउँछ। ठुल्ठुलो भयो नि बिरुवा त है। आम्मा आम्मा आम्मा, हेर्नु त
ल।
ल हेर्नु।
यो खेतीपाती घारी यता त अझ सिम साग मात्रै हुन्थ्यो यही बिरुवा भएको ठाउँमा।
अहिले साइडमा हुनुहुन्न रहेछ नि त उहाँहरू। के हुनुहुन्छ?
पोला साहबहरू भर्खर फर्किनु भयो, तपाईँ आउनुभन्दा अलिकति अगाडि।
के हो यहाँनिर बन्ने हो होइन त? यहाँ बनाउने भनेको थियो।
स्थानान्तरण गर्नुभयो उहाँहरूले त्यता पुऱ्याउनु। यहाँ गाडी पनि हाम्रो छ है। यहाँ राम्रो बन्ने भयो। त्यतिभित्र मात्रै रहेछ त होइन? त्यसले म त यहाँ साइडमा भेट्छु मान्छेहरूलाई भनेर आएको। ठुलो भयो नि त बिरुवा त होइन हाम्रो। अब जङ्गलै हुने भयो।
यतिखेर चाहिँ हाम्रो गोर्खा पार्क बन्ने भनेर भनिरहनु भएको छ होइन। यहाँको बिरुवाहरू स्थानान्तरण गरिरहनु भएको छ र हेर्नको लागि यसरी पानी परिरहेको छ र पनि मेयर साहब चाहिँ छाता ओढेर भए पनि आइरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ यो पार्कलाई। यो पार्क चाहिँ हाम्रो पछाडि गोर्खा पार्क बन्नु छ।
कहिले खोल्नु त्यस्तो भएन पानी
पानीमा।
यहाँ अहिले अब हट हाल्नु, फोटो खिचिहाल्नु, फोटो खिचिहाल्नु होइन, म पक्रिन्छु। ल ल उता हेर्नु
पानी परेको बेलामा
भयो, त्यति हुन्छ त। जाउँ।
पानी पनि
भयो आज।
पानीले गर्दा
किन तपाईँले चाहिँ खिच्ने दिदीले भर्न काम नपाउने, मिना दिदीले चाहिँ काम नपाउनु न।
यहाँ देख्न पाउँदैन।
के बाहिर हिँड्यो?
मैले के राख्नुपर्छ भर्खर थाहा छ।
ल हिँड है, म त हिँडेँ। गर्नु है त्यता। तपाईँ पनि जाने
देखाउनु पर्ने हुन्छ। अब यहाँ धारा हुन्छ है, ढुङ्गे धारा
ढुङ्गे धारा हिउँदमा चाहिँ के आउँछ त्यहाँ?
पुरै माथिबाटै ल्याउने हौ, माथिबाटै कि
है हुँदैन, उता तल दिनुपर्ने पानी, तल दिनुपर्ने पानी त त्यतातिर हुन्छ।
प्रत्येक धारा एउटा धारा ल यो चाहिँ लग्नुहुन्छ त्यहाँबाट म जाँदिनँ नि, यहाँ पेमेन्ट गर्नु छ हौ।
हुँदैन हुँदैन। फर्किने तपाईँ?
दिदी, यो इन्टरलक परैसम्म जाने हो?
ल बाई बाई।
परैसम्म जाने इन्टरलक? दिदी, इन्टरलक परैसम्म जाने हो?
यो इन्टरलक चाहिँ तलैसम्म जाने हो, तर अहिलेलाई चाहिँ होइन।
हजुर
यहाँ चाहिँ यो जाली छ नि, त्यो जाली भत्काएर यो लेभलमा चाहिँ गाह्रो लगाएर होइन, अनि यसमा चाहिँ अर्को काठको एकदमै चाहिँ एन्टिक टाइपको काठलाई चाहिँ टक्क पकाएर पाकेर 50, 60, 100 वर्षसम्म चाहिँ केही नहुने तरिकाको बनाएर काठलाई, अनि त्यसलाई चाहिँ के अरे छुट्टै प्रकारको बनाउने तयारी भइरहेछ।
हजुर हजुर ए हजुर
त्यसको तयारी नगरुन्जेलसम्म चाहिँ यहाँ इन्टरलक लाउन नमिल्ने भयो। तर यो बाटोलाई अलिकति सहज चाहिँ बनाउँछौँ हामी लगाउने, त्यो पहिला यताको काम नगरे।
ए पहिले यो फेन्सिङलाई हटाउने। ए गजबको बन्ने रहेछ है काठलाई पकाएर भनेपछि त।
एकदम काठलाई पकाएर पाकेर त्यसले चाहिँ 100 वर्षको आयु भन्छ नि होइन।
हजुर, ओहो,
अब त्यतिको अब बोट बिरुवा हरेक चिजको आयु हुन्छ नि त, नत्र भने किरा लागिहाल्ने होइन, त्यस्तो खालको हुन्छ नि।
हो,
त्यो काठलाई चाहिँ पकाएर त्यो काठलाई चाहिँ माथि पहाडबाटको जङ्गलको काठ हुन्छ अथवा के, त्यो चाहिँ हामी अनुसन्धान गर्छौँ होइन, सोध्छौँ विशेषज्ञलाई। अनि कुन काठ चाहिँ लामो समयसम्म टिक्छ त्यो चाहिँ अनि ल्याएर अनि अथवा कहाँ पकाउनुहुन्छ अनि त्यो गरेर चाहिँ एकदम त्यो चाहिँ पक्का भइसकेपछि यहाँ ल्याएर फेरिसम्म यो चार जाली जति छ त्यतिसम्ममा चाहिँ एकदमै राम्रो गरी बनाउने योजना छ।
हजुर,
त्यही भएर चाहिँ त्यतिन्जेल चाहिँ यहाँ इन्टरलक लाउन नमिल्ने, तर दाताहरूको तयारी भइसक्नु।
ए धन्यवाद।